सम्पूर्णमा नमस्कार। आजको भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा अद्भुत जडीबुटी जसलाई बनसिलाम भनेर पनि चिनिन्छ। पछिल्लो समय नेपालमा निकै भाइरल भएको यो बनसिलाम, जसलाई तुलसी झार वा वन तुलसी भनेर पनि चिनिन्छ, आज हामी यसैको विषयमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईहरु हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक र शेयर गरी कृषि सम्बन्धी यस्तै जानकारी अरूहरूको सामु पनि पुर्याउन कोसिस गरिदिनु होला। बनसिलाम यो नाम सुन्दा धेरैलाई लाग्न सक्छ बनसिलाम भनेको के हो, कहाँ पाइन्छ र यसले स्वास्थ्यमा के कस्तो फाइदा गर्छ। तर वास्तवमा बनसिलाम भनेको हाम्रै जङ्गलका छेउछाउमा पाइने, हाम्रै भिर पाखामा पाइने एक किसिमको वनस्पति हो। हामीले परम्परागत रूपमै हाम्रै गाउँघरमा पाइएको तर चिन्न नसकेको वनस्पति हो। गाउँघरमा यसलाई हामीले स्याउलाको रूपमा धेरै प्रयोग गरिन्थ्यो भने बाख्राको लागि घाँस, कहिलेकाहीँ अकस्मात चोटपटक लाग्दा रक्तस्राव नहोस् भन्नको लागि यसको पात मिचेर चोटपटक लागिएको घाउमा यसको रस प्रयोग गर्ने गरिन्थ्यो। आउनुहोस् यसको बारेमा विस्तृतमा कुरा गरौँ। बनसिलामको वैज्ञानिक नाम हाइप्टिस सोहोलेन्स हो। बनसिलाम तुलसी कुलमा पर्ने बिरुवा हो। यसलाई कतिपय ठाउँमा जङ्गली तुलसी पनि भन्ने गरिन्छ। बनसिलामको बोट उष्ण प्रदेशमा राम्रोसँग बढ्छ। नेपालका तराई र भित्री मधेस क्षेत्रदेखि लिएर भारतको मेक्सिको, अफ्रिका र अस्ट्रेलिया समेतमा पनि यसको प्राकृतिक वासस्थान हुन्। यसको उचाइ 1 देखि 1.5 मिटरसम्मको हुन्छ। पातहरू हरिया, दाँतेदार र कुचिँदा पुदिना जस्तो गन्ध आउने गर्छ। बनसिलामका फुलहरू गुलाबी वा बैजनी रङका हुन्छन्। यसमा भएको तेल, एन्टिअक्सिडेन्ट र औषधीय तत्त्वहरू नै यसका असली शक्ति हुन्। बनसिलामको बोटमा पाइने रासायनिक तत्त्वहरूले नै यसलाई औषधिमय बनाएको छ। यसमा पाइने रासायनिक तत्त्वहरूले नै यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट गुणयुक्त बनाउँछन्। यसका कारण यो बनसिलाम केवल स्वास्थ्यका लागि नभई पर्यावरणीय कीट नियन्त्रणमा पनि उपयोगी मानिन्छ। नेपाल र भारतका धेरै गाउँहरूमा बनसिलामको प्रयोग पारम्परिक औषधिको रूपमा हुने गर्थ्यो। अझै पनि नेपालका ग्रामीण गाउँहरूमा परम्परागत रूपमै पखाला लाग्दा वा पेट दुख्दा, छाला सम्बन्धी रोग अथवा फोका उठ्दा, घाउमा, शिर दुखाइमा एवं पशु औषधिमा यसको प्रयोग गर्ने गरिन्छ। पखाला लाग्दा वा पेट दुख्दा यसको पात उमालेको पानी पिउँदा पेटको समस्या कम हुन्छ। त्यस्तै चर्मरोग वा छालामा फोका आउँदा यसको पात पिसेर लेप लगाउँदा छालाको संक्रमण र फोका कम हुन्छ। पात उमालेको रस घाउमा लगाउँदा जलन र संक्रमण कम हुन्छ। यसको पात सुकाएर धूप बनाएर बाल्दा टाउको हल्का महसुस हुन्छ। यसले शिर दुखाइमा निकै नै राहत पुग्छ। गाईबस्तुलाई हुने किरा वा परजीवी नियन्त्रणमा यसको प्रयोग गर्ने गरिन्छ। बनसिलामको बिउलाई धेरै ठाउँमा खाद्य पदार्थ वा पेय पदार्थमा प्रयोग गरिन्छ। बनसिलामबाट मेक्सिकोमा बाटे नामको परम्परागत पेय पदार्थ बनाइन्छ। बनसिलामको बिउलाई भुटेर पिसिन्छ र पानीमा मिसाइन्छ। यसले शरीरलाई चिसोपना दिन्छ र पाचनमा सुधार गर्छ। नेपालमा पनि यसको बिउ पानीमा भिजाएर फालुदा, लस्सी वा जुसमा मिसाएर पिउन सकिन्छ। यसले शरीरलाई कुलिङ इफेक्ट दिन्छ। गर्मीमा अत्यन्तै लाभदायक मानिन्छ। अब कुरा गरौँ बनसिलामका ठूला स्वास्थ्यका फाइदाहरू। पाचन प्रणाली सुधार गर्छ। यसमा फाइबर हुन्छ जसले कब्जियत हटाउँछ र पेट सफा राख्छ। तौल घटाउन सहयोग गर्छ। पानीमा भिजाएर पिउँदा लामो समय पेट भरिएको महसुस हुन्छ, जसले गर्दा छिट्टै खान मन लाग्दैन र तौल घट्न सहयोग गर्छ। रक्तचाप नियन्त्रणमा मद्दत गर्छ। यसका मिनरलहरूले शरीरमा सोडियम पोटासियमको सन्तुलन राख्छ, जसले गर्दा रक्तचाप नियन्त्रणमा राहत मिल्छ। मधुमेह नियन्त्रण। बनसिलामको बिउले ब्लड सुगरको स्तर बिस्तारै बढाउँछ, जसले मधुमेह भएका व्यक्तिलाई फाइदा पुर्याउँछ।
छालाका लागि लाभदायक। एन्टिअक्सिडेन्टले छालालाई चम्किलो र स्वस्थ राख्छ, जसले गर्दा छाला सम्बन्धी बिरामीको लागि निकै फाइदा छ। शीतलता दिन्छ। गर्मीमा शरीरलाई चिसो राख्न यो एउटा प्राकृतिक उपाय पनि हो। रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। बनसिलामले इम्युन सिस्टमलाई बलियो बनाउँछ र सङ्क्रमणबाट बचाउँछ। साथीहरू, बनसिलाम केवल औषधि मात्र होइन, यो कृषि क्षेत्रमा पनि उपयोगी छ। यसको गन्धले अरिङ्गाल, मच्छर र किरा भगाउने काम गर्छ। यसले माटोमा नाइट्रोजनको स्थिरता पनि बढाउँछ। खेतबालीमा लाग्ने कीट पतङ्ग एवं रोगहरूको लागि यसको पातबाट प्राकृतिक औषधि समेत बनाउन सकिन्छ। विशेष गरी झोलमोल बनाउँदाखेरि यसको पात प्रयोग गर्न सकेमा निकै लाभदायक छ। बनसिलामका बिउ र तेल बजारमा राम्रो मूल्यमा बिक्री हुन्छ। ओइल, पर्फ्युम, साबुन, औषधि र थेरापीमा समेत प्रयोग गर्ने गरिन्छ। पछिल्लो समय नेपाली बजारमा बनसिलामको मूल्य ह्वात्तै बढेको छ। हाड जोर्नीको दुखाइ, बाथ, युरिक एसिड भएकालाई यसको प्रयोग निकै लाभदायी मान्न थालिएको छ। अहिले नेपाली बजारमा प्रति किलो 800 देखि 1000 सम्म बिक्री वितरण गर्ने गरेको पाइएको छ। नेपालमा पछिल्लो समयमा हाड जोर्नीका बिरामीहरू एवं विशेष गरेर बाथ र युरिक एसिड सम्बन्धी बिरामीहरूले यसको प्रयोग निकै गर्ने गरेका छन्। यसको प्रयोगले उनीहरूले निकै राहत महसुस गरेका छन्। बनसिलाम हामीले जसलाई जङ्गली झार भनेर पनि हेलत्तो गरिएको थियो, आज यसको माग बजारमा अत्यन्त धेरै छ। हामीले केवल यसलाई जङ्गली झार भनेर फाल्ने होइन, यसको औषधीय, कृषि र आर्थिक मूल्य समेत बुझ्नुपर्छ। आजको भिडियो यति नै। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।